खबरको सिलसिला प्रारम्भ गरौं आंशिक प्राध्यापकको अनसन सम्बन्धी प्रसङ्गबाट। लामो समयदेखि आन्दोलनमा रहेका त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न क्याम्पसका आंशिक प्राध्यापकहरू रिले अनसनमा बसेका छन्। एक दशकभन्दा बढी समयदेखि आंशिक प्राध्यापकको रूपमा सेवा प्रदान गरे पनि आफूहरूलाई बेवास्ता गरिएको उनीहरूको गुनासो छ। आंशिक प्राध्यापकहरूले विधि पुर्याएर समस्याको समाधान गर्न आग्रह गर्दै आएका छन्। आंशिक प्राध्यापकहरूको रिले अनसनको बारेमा अब हामी तपाईहरूलाई प्रत्यक्ष जानकारी दिँदैछौँ। विभिन्न मागसहित रिले अनसनमा बसेका प्राध्यापकको अनसन सम्बन्धी थप जानकारी गराउन अहिले त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालयबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता किशोर चौधरी। किशोर, विभिन्न क्याम्पसका आंशिक प्राध्यापकहरू रिले अनसनमा बसेको खबर छ। उनीहरूले आफूहरूले यति लामो समयसम्म सेवा गर्दा पनि प्रक्रिया पुर्याएर स्थायी गर्ने अथवा प्रक्रिया पुर्याएर यो समस्याको समाधान गर्नेतर्फ त्रिभुवन विश्वविद्यालयले बेवास्ता गर्यो भन्ने आरोप लगाइरहेका छन्। अहिले अनसन र यो उनीहरूको मागको बारेमा जानकारी गराउनुहोस्।
गौतम, यति बेला हामी यो नेपाल आंशिक प्राध्यापक सङ्घको यो रिले अनसन यो भिसी कार्यालय अगाडि अहिले तेस्रो दिन पनि जारी रहेको छ र हामी यो रिले अनसन बाटै हामी यहाँ प्रत्यक्ष प्रसारणमा रहेका छौँ र यहाँ यो नेपाल आंशिक प्राध्यापक सङ्घ झन्डै 1200 भन्दा बढी यो आंशिक प्राध्यापकहरू यसमा सामेल हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न क्याम्पसहरूमा उहाँहरू विगत 10 वर्ष, कसैको 12 वर्ष, 15 वर्ष यसै गरी उहाँहरू प्राध्यापक आफ्नो काम जारी राख्नु भएको छ र आफ्नो जसरी उहाँहरू एक दशक, झन्डै एक दशकभन्दा लामो समयदेखि उहाँहरू त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा पढाइराख्नु भएको छ र पछिल्लो समय उहाँहरूलाई आफ्नो यो जागिरलाई, यो जबलाई कसरी हुन्छ सेक्योर गर्न, त्यसलाई कसरी हुन्छ बचावट गर्नका लागि यहाँ भिसी कार्यालय अगाडि तेस्रो दिन पनि यहाँ रिले अनसनमा हुनुहुन्छ।
अब यिनीहरूले तेस्रो दिन भइसक्यो रिले अनसन गरेको, माग चाहिँ के के राखेका छन्, के के मागहरू सम्बोधन भएमा उनीहरूले यो अनसन तोड्नेछन् अथवा उनीहरूको आन्दोलन सकिनेछ, उनीहरूको मागको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
र हामी पक्कै पनि गौतम, हामी यहाँ यो नेपाल आंशिक प्राध्यापक सङ्घका अध्यक्ष हुनुहुन्छ हामीसँग शशि शर्मा। हामी यो मागको विषयमा उहाँबाटै जान्न गइराखेका छौँ। स्वागत छ एभेन्युज खबरमा।
धन्यवाद।
जस्तो कि यो तपाईँहरू तेस्रो दिन पनि रिले अनसनमा हुनुहुन्छ, तपाईँहरूको माग के के रहेको छ?
हजुर, हामीले तीनटा प्रश्न माग राख्दै आइरहेको छौँ राज्यसँग र हाम्रो सरोकार निकायवालासँग। त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि कार्यरत सम्पूर्ण आंशिकलाई करार गरियोस् र अर्को माग हामीले राख्दै आइरहेको छौँ कि आंशिकको प्रक्रियालाई बन्द गरियोस् र तेस्रो माग के राख्दै आइरहेको छु कि शैक्षिक क्यालेन्डरलाई लागू गरियोस्, मतलब हरेक 6 महिनामा विज्ञापन खोलाइयोस्। यो हामीले तीनटा माग राख्दै यो 3 महिनादेखि वैशाख 1 गतेदेखि अहिलेसम्म श्रावणको महिनासम्म हामीले निरन्तर सङ्घर्षमै छौँ। कुनै बेला धरनाको रूपमा, कुनै बेला चाहिँ भिसी कार्यालयको घेराउको रूपमा र त्यो सबै कार्यक्रम गरेर अहिले हामी रिले अनसनमा पुगेका छौँ र यसपछि पनि हाम्रो सुनवाई भएन भने योभन्दा सशक्त कार्यक्रमको घोषणा गर्छौँ।
जस्तो कि तपाईँहरू 3 महिनादेखि यसरी नै सङ्घर्षमा हुनुहुन्छ भनिराख्नु भएको छ, अहिले पनि अब तेस्रो दिन भइसक्यो रिले अनसनको। अब विश्वविद्यालय, यो त्रिभुवन विश्वविद्यालयको के भनाइरहेको छ उहाँहरूसँग तपाईँहरू वार्तामा पनि बस्नुभयो होला, के भन्नुहुन्छ उहाँहरू?
अब त्रिभुवन विश्वविद्यालयदेखि हामीले 10 वर्षसम्म सङ्घर्ष गऱ्यौँ र 10 वर्षको दरमियानमा हामीले धेरैचोटि वार्ता गऱ्यौँ। त्यो वार्ता एउटा पेपरमा मात्रै सीमित रह्यो र हाम्रो यो आन्दोलन वार कि पारको आन्दोलन छ। हामीसँग वार्ता गर्ने हो भने फुल म्यान्डेट लिएर समस्याको समाधान हुने गरी वार्ता गर्नु पर्यो, न कि यो टालटुले पाराले वार्ता गर्नु पर्यो। र टालटुले पारा गर्नको लागि हामीसँग चाहिँ उहाँहरूले सहकार्य गर्नुभयो र सहकार्य गरेर एउटा वार्ता कमिटीको आयोजना निर्माण गर्नुभएछ। तर त्यो वार्ता कमिटीले हाम्रो सल्युसन देला भनेर आशा नलागेर हामी फेरि रिले अनसनमा आयौँ।
यो जस्तो कि अब कुनै बेला तपाईँहरूले सम्झौता पनि गर्नुभएको थियो यो त्रिभुवन विश्वविद्यालयसँग, तर अहिले फेरि अब तपाईँहरू रिले अनसनमा बसिराख्नु भएको छ। किन, केमा त्यस्तो कुरा मिलेन तपाईँहरूको, केमा कुरा मिलेन, केमा अल्झियो फेरि?
हामीले 65मा हामी त्रिभुवन युनिभर्सिटी लगायत दुईटा प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री प्रचण्डजीसँग पनि हामीले सम्झौता गऱ्यौँ र भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीसँग पनि सम्झौता गऱ्यौँ र त्यो सम्झौताको एउटै म्यान्डेट थियो कि एक साताभित्र सम्पूर्ण आंशिकलाई करार गरियोस्। यो 65मा हामीले डायलग गरेका छौँ र आजको दिनमा 74 चलिरहेछ। यत्रो दिनसम्म त्यो वार्ता चाहिँ पेपरमै सीमित रह्यो र हामीले धैर्यको एउटा रास्ता टुट्यो र हामी रिले अनसनमा आउन पुग्यौँ 74मा।
के भन्छ उहाँहरूको भनाइ के रहेको छ, केमा कुरा मिलेको छैन अझै तपाईँहरूको, किन यतिका झन्डै 10 वर्ष भइसक्यो वार्ता गरेको र सम्झौता भएको, अझै पनि कार्यान्वयन भएको छैन तपाईँहरूको माग भन्नुहुन्छ, केमा अड्केको छ खास उहाँहरूको धारणा के रहेको छ, तपाईँहरू केमा अल्झिनु भएको छ, अझै के छ?
अब हाम्रो बुझाइअनुसार त्रिभुवन युनिभर्सिटीको सबभन्दा ठुलो बडी भनेको कुलपति हुन्छ र कुलपतिको चाहिँ माहौललाई हेर्ने हो भने देशको कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुहुन्छ। दुई दुईवटा प्रधानमन्त्रीसँग हामीले वार्ता गरिसक्यौँ। त्यो वार्ता 10 वर्षसम्म एउटा पेपरमै सीमित रह्यो र अब हामी के खोजिरहेछौँ कि यसको कम्प्लिट सल्युसन आओस्, यो वार्ता चाहिँ एउटा पेपरमा मात्रै सीमित नहोस्, कार्यान्वयनको पक्षमा आओस्। र यो हेर्दाखेरि नेपालको ट्रेन्डमा के देखियो कि एउटा प्रधानमन्त्रीले वार्ता गर्ने, अर्को प्रधानमन्त्रीले त्यसलाई कार्यान्वयन नगरिदिने, यो ट्रेन्ड चलेर हामी चाहिँ उल्झ्यौँ र हाम्रो भविष्य एउटा अनिश्चितको बाटोतिर लाग्यो। त्यसलाई हामीले सुनिश्चित गर्नको लागि अब हदसम्मको आन्दोलन गर्छौँ।
यो रिले अनसन अहिले बसिराख्नु भएको छ, अब नयाँ कार्यक्रम केही छ तपाईँहरूको?
अब रिले अनसन हामीले चाहिँ एउटा शान्तिपूर्ण, सभ्य र भव्य आन्दोलनको रूपमा सारेका छौँ। बाइदियो यसबाट पनि राज्यले, सम्बन्धित निकायले हाम्रो आवाजलाई सुनिदिएन भने हामीले आमरण अनसनको पनि कार्यक्रम गर्न सक्छौँ, सशक्त आन्दोलन पनि ल्याउन सक्छौँ। त्यसको सम्पूर्ण जवाबदेही राज्यले लिनुपर्छ।
यो जस्तो कि अब 3 दिन भइसक्यो तपाईँहरू यो रिले अनसन बसेको, कुनै प्रतिक्रिया आएको छ त्रिभुवन विश्वविद्यालयबाट?
हामीले 3 दिनसम्म रिले अनसन तेस्रो दिन आज सम्पन्न गर्न गइरहेछौँ। यो 24 घन्टे हाम्रो रिले अनसन छ र हामीले क्याम्पस वाइज 60वटा आङ्गिक क्याम्पसको साथीहरू चाहिँ पालो लगाएर बस्दै आइरहेछौँ। तर तेस्रो दिनसम्म पनि हामीलाई अहिलेसम्म कुनै विश्वस्त आश्वासन आएको अवस्था छैन, चाहे पदाधिकारीबाट कुनै पनि यस्तो डायलगको अवस्था छैन।
जस्तो कि तपाईँहरू यहाँ देशैभरि झन्डै 1200 भन्दा बढी शिक्षकहरू हुनुहुन्छ, यो आंशिक प्राध्यापक हुनुहुन्छ, तपाईँहरू जसरी आफ्नो यो जागिरलाई सेक्योर गर्नको लागि, सुरक्षित गर्नको लागि जसरी आमरण यो रिले अनसन बसिराख्नु भएको छ, यो रिले अनसन बसिरहँदाखेरि राज्यको कस्तो धारणा रहेको छ? उहाँहरू अब कुनै नीति ल्याउन लागेको छ कि छैन? तपाईँहरूसँग वार्ताको तयारी छ कि छैन? केही बुझ्नमा आएको छ कि के छ?
हामीले 10 वर्षसम्म त्रिभुवन युनिभर्सिटीको 80% कक्षा भार सम्हालेर न्यून ज्यालादारीमा हामीले चाहिँ त्रिभुवन युनिभर्सिटीलाई धाङ्यौँ। र अब हाम्रो बुझाइ के छ कि काम गर्ने मान्छेलाई चाहिँ एउटा सेटल लाइफको ग्यारेन्टी हुनु पर्यो र जबसम्म एउटा शिक्षक इकोनोमिकली र मेन्टली कम्प्लिटली फ्री हुँदैन त्यो क्लासरुममा एउटा क्वालिटी एजुकेसन दिन सक्दैन। यो राज्यले पनि बुझाएको छ, हामीले पनि बुझाएको छौँ, गाउँमा काम गर्ने मान्छेले पनि बुझाएको छ। तर यहाँ भइदियो के राज्यले बुझेर पनि बुझ पचाए जस्तो गरिदिएको छ। र अब हामी के सोचिरहेको छौँ, त्रिभुवन युनिभर्सिटी एउटा राम्रो युनिभर्सिटी होस्, सभ्य युनिभर्सिटी होस्, भव्य युनिभर्सिटी होस् र त्यो बनाउनको लागि एउटा सबभन्दा मेजर पाटो छ सम्पूर्ण आंशिकलाई करार गरियोस्, मतलब डेली ज्यालादारीबाट मासिक ज्यालादारीमा लगियोस्। हामीले पर्मानेन्टको माग गरे होइन। त्यसपछि 6-6 महिनामा विज्ञापन खोलोस्, हामी विज्ञापन लडेरै पर्मानेन्ट हुन्छौँ। हाम्रो ज्यानुन माग छ, सबै राज्यका निकायहरूले ज्यानुन माग भनेर भन्नुहुन्छ। सम्बोधनको पाटो चाहिँ अलिकति फितलो देखेर हामीले सङ्घर्षको बाटोमा उत्रिएका छौँ।
र हामीसँग त्यसै गरी यहाँ आंशिक यो प्राध्यापक सङ्घका पदाधिकारीहरू पनि यहाँ हुनु।
धन्यवाद किशोर, जानकारीका लागि। संवाददाता किशोर चौधरी हुनुहुन्थ्यो प्रत्यक्ष त्रिभुवन विश्वविद्यालयबाट। उपकुलपतिको कार्यालयमा नेपाल आंशिक प्राध्यापक सङ्घले रिले अनसन जारी राखेको छ। हुन त अब आज रिले अनसन टुङ्ग्याउने तयारी उनीहरूको छ। आंशिक प्राध्यापकहरूलाई करारमा लैजानुपर्ने उनीहरूको माग रहेको छ र यो माग सहित उनीहरूले लामो समयदेखि आन्दोलन गर्दै आएका छन्। सरकारसँग पटक पटक वार्ता भए पनि सम्झौता कार्यान्वयन नभएको गुनासो पनि उनीहरूसँग छ। हुन त अब कामको प्रकृति विभिन्न किसिमका हुन्छन्, स्थायी हुन्छ, अस्थायी, करारमा हुन्छन्, आंशिक हुन्छन्। कामको प्रकृति हेरेर सम्झौता गरेर काममा गइसके पछाडि यसरी बीचमा गएर आन्दोलन गर्न मिल्ने कि नमिल्ने यो प्रश्न पनि आंशिक प्राध्यापकहरूमाथि उठ्ने गरेको छ। यद्यपि अहिले उनीहरूले आफ्ना माग जायज भएको र यो माग सरकार र त्रिभुवन विश्वविद्यालय प्रशासनले पुरा गर्नुपर्ने भन्दै रिले अनसनमा रहेका छन्। हामीले रिले अनसन स्थलबाट प्रत्यक्ष जानकारी गरायौँ माग सहित त्यहाँको अवस्थाको बारेमा।